हामीहरूको लागि सौभाग्य हो, हाम्रो खुसीको क्षण हो। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरिकन जसले यो मेला आयोजना गर्नुभयो, आयोजक कमिटी, आयोजक टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको जोस र जाँगरले गर्दा आज हामीहरूको प्रत्यक्ष भेटघाट भएको छ। र जहिले पनि यस्तो प्रत्यक्ष भेटघाट हुँदाखेरि, एउटै थलोमा केही समय बिताउँदाखेरि, नाचगान गर्न पाउँदाखेरि, आत्मीयता साट्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्छ। र मैले चलचित्रमा काम गरेको पनि धेरै वर्ष भइसक्यो, 26-27 वर्ष भइसक्यो चलचित्रमा काम गरेको, तर उमेर चाहिँ नि 25 भन्दा कहिल्यै नागेन है। उमेर चाहिँ नि गएको त्यही हो, तर काम गरेको चाहिँ नि 27 वर्ष भइसक्यो। र यहाँहरूले जुन स्नेह माया चलचित्रहरूलाई दिनुभयो, मैले प्रस्तुत गरेका कथाहरू, पात्रहरूलाई जुन चाहिँ नि आत्मसात गरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यत्रो लामो यात्रा तय गर्नमा यहाँहरूको ठुलो हात छ। यहाँहरू सबैलाई धन्यवाद। ताली बजाउनुहोस्, आफूलाई ताली बजाइदिनुहोस्। र सदैव हामीहरू चाहे त्यो गीत सङ्गीतमा लागेका कलाकार हुन्, चलचित्रमा लागेका कलाकार हुन्, हाम्रो एउटै उद्देश्य हुन्छ, सम्पूर्ण नेपालीलाई एकीबद्ध गर्ने, सम्पूर्ण नेपालीलाई एउटै थलोमा विभिन्न पृष्ठभूमिका, विभिन्न भाषा, संस्कृति, धर्म अपनाउने नेपालीहरू, विभिन्न क्षेत्रका नेपालीहरूलाई गीत सङ्गीत कलाको मार्फतमा हामी एकजुट गराउन चाहन्छौँ, ताकि सम्पूर्ण नेपालीहरूमा एउटा नेपालीपनको भावना पनि रहिरहोस्। हामीहरू कहिले पूर्व जान्छौँ, कहिले पश्चिम जान्छौँ, कहिले हिमालमा हुन्छौँ, पहाडमा हुन्छौँ, तराईमा हुन्छौँ, तर जहाँ रहे तापनि हामी नेपालीहरू जुनै किसिमका क्षेत्रमा, जुनै किसिमको भाषा, संस्कृति, धर्म अपनाए तापनि हामी सबैलाई एउटा नेपालीपनको डोरीले गाँसेको छ। र त्यो नेपालीपनको डोरी बलियो गराउने जिम्मा तपाईँहरू, हामीहरू, हामी सबैको हो, हो कि होइन? र नेपालीपनलाई हामीले दह्रो गरायौँ, सम्पूर्ण नेपालीवासीहरू मिल्यौँ भने हाम्रो राष्ट्र उन्नत हुन्छ, हाम्रो राष्ट्रले समृद्धि कमाउँछ र हामी नेपालीले नै हो यसलाई चाहिँ नि अघिल्लो चरणमा पुर्याउने। हामी कसैको आशा नगरौँ, हामीले नै यो आवाज उठाउनुपर्छ, हाम्रै नै उद्देश्य नेक हुनुपर्छ। त्यसकारण हामी सम्पूर्ण नेपालीहरू आफ्नो नेपालको लागि र नेपालीहरूको लागि एक ढिक्का एकजुट हुनुपर्छ, हो कि होइन? चलचित्रहरू कतिको हेर्नुहुन्छ यहाँहरूले? खै त एकदम लोसे आवाज आयो नि, हेर्छ कतिको हेर्नुहुन्छ? हात उठाउनुहोस्। मैले एउटा चलचित्र गरेको थिएँ जमानामा, धेरैले मलाई अघि उहाँ पुष्करजीले पनि भन्नुभयो, हे भन्छ शङ्कर भन्छ भनेर। मैले शङ्कर नामको एउटा चलचित्र गरेको थिएँ। त्यसको संवाद सुन्नुहुन्छ? सुन्नुहुन्छ? शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। यहाँहरू सबैलाई।